दर्शक महानुभाव नमस्कार। समाचारपाटी हेल्थ अन्तर्गत आज हामी एउटा नयाँ हेल्थ टिप्स लिएर उपस्थित भएका छौँ। सदाको झैँ आज पनि हामी हेल्थ टिप्स लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। खास गरी समाचारपाटी अन्तर्गत हरेक दिन हामीले न्युज अपडेट दिइरहेका छौँ र डेली न्युजको अन्त्यमा हेल्थ टिप्स प्रस्तुत गरिरहेका हुन्छौँ। तर अधिकांश साथीहरूले खास गरी हेल्थ टिप्स छुट्टै अपलोड गरिदिनु पर्यो भनेर समाचारपाटी हेल्थ नामक यो युट्युब च्यानल पनि हामीले सञ्चालनमा ल्याएका छौँ। धेरैले यो च्यानल पनि मन पराइरहनु भएको छ, सब्सक्राइब गर्नु भएको छ, हाम्रा भिडियोहरू मन पराइरहनु भएको छ। हामीले हरेकचोटि भन्दै आइरहेका छौँ, तपाईँलाई मन परेको, तपाईँलाई चाहिएको हेल्थ टिप्स समाचारपाटी हेल्थको यो च्यानलमा जानुहोस् र छेउमा सर्च बटन छ, त्यहाँ गएर आफूलाई चाहिएको रोग, तपाईँले युट्युबको सर्च बटन होइन कि समाचारपाटी हेल्थकै सर्च बटन हुन्छ, जस्तो पहिला होम हुन्छ, भिडियो, प्लेलिस्ट, पोस्ट, त्यस्तै त्यस्तै गरेर अन्तिममा सर्च बटन हुन्छ। त्यहाँ गएर तपाईँले चाहिँ रोगको नाम सर्च गर्नुहोस्। जस्तो पाइल्स सर्च गर्नुभयो भने हाम्रो च्यानलमा अपलोड भएका पाइल्स सम्बन्धी भिडियोहरू आउँछन्। मुटु रोग भनेर सर्च गर्नुभयो भने हामीले यो च्यानलमा अपलोड गरेका मुटु रोगसँग सम्बन्धित खास गरी हेल्थ टिप्सहरू तपाईँले हेर्न सक्नुहुनेछ। आजको हेल्थ टिप्समा चाहिँ हामीले महिनावारीको कति दिनपछि शारीरिक सम्पर्क गर्दा गर्भ रहन्छ त, अझै पनि कतिपयलाई यो विषय दोधार छ, कन्फ्युज छ, त्यसकारण यो हेल्थ टिप्स आज हामी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आज पहिलोचोटि हामीलाई हेर्न आइरहनु भएको छ तपाईँ भने कृपया सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यो हेल्थ टिप्स आफ्नो आफन्तजन, इष्टमित्र र साथीभाइहरूसम्म पुर्याउनका निमित्त कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अहिले त युट्युबमै तपाईँले आफ्नो पोस्टमा, आफ्नो युट्युबमा तपाईँको च्यानल हुन्छ, लगइन गर्नुभयो भने र त्यो च्यानलमा पनि पोस्ट नामक एउटा ट्याब हुन्छ तपाईँको, त्यहाँ पनि तपाईँले सेयर गर्न सक्नुहुनेछ।
समाचारपाटी हेल्थमा हामीले विभिन्न रोगको बारेमा विशेषज्ञ डाक्टरहरुसंग सम्बन्धित भिडियोहरु अपलोड गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू मानव स्वास्थ्यका बारेमा सचेत गराउन शैक्षिक चेतनामूलक उद्देश्यले निर्माण गरिएका हुन्। भिडियोमा विशेषज्ञहरूको अनुभवहरू समेटिएका छन्। यी सल्लाह र सुझावहरुलाई प्रयोग गर्नु अगाडि विशेषज्ञ डाक्टरहरुसंग परामर्श गर्नुहोला। भिडियोकै आधारमा आफैले उपचार वा औषधि सुरु गर्ने, डोज थपघट गर्ने अथवा औषधि छोड्ने नगर्नुहुन अनुरोध छ। स्वास्थ्यकर्मीको परामर्शपछि मात्रै औषधि सेवन गर्न, आफ्नो आहार विहार र जीवनशैली परिवर्तन गर्न अनुरोध गर्दछौँ। यदि हजुरहरु डाक्टर हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानल मार्फत आफ्नो ज्ञान र अनुभव साट्न सक्नुहुनेछ। त्यसका लागि हामीलाई इमेल वा फोन गर्न सक्नुहुनेछ। फोन नम्बर 9856032486, इमेल samacharpartynews@gmail.com। हाम्रा अन्य स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू हेर्न युट्युबमा समाचारपाटी हेल्थ सर्च गर्नुहोला। साथै कुनै रोगको बारेमा जानकारी लिन हाम्रो च्यानलमा गई सर्च बटनमा क्लिक गरेर आफूले जान्न चाहेको रोग सर्च गरेर स्वास्थ्य सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। धन्यवाद।
खास गरी सन्तानको योजना बनाइरहेकाले होस् वा सन्तानको रहर पुगेकाले होस्, गर्भधारणको चक्रबारे जान्नै पर्ने हुन्छ। खास गरी महिनावारी भएको दिनलाई आधार बनाएर गर्भ रहने वा नरहने टुङ्गो गर्न सकिन्छ। कतिलाई कुन समयमा यौन सम्पर्क गर्दा चाहिँ गर्भ रहन्छ वा कसरी गर्भ रहन्छ भन्ने जानकारी नहुन पनि सक्छ। यस्तोमा महिनावारी चक्र अनुसार कुन अवधिमा यौन सम्पर्क भएमा गर्भ रहन्छ र कसरी थाहा पाउने त, यो प्रश्न चिन्ह छ। खास गरी अब हामी कुराकानी गरौँ कि महिनावारीको चक्र र यौन सम्पर्कको। महिनावारी चक्र नियमित छ भने कुन दिन गर्भ रहन्छ भन्ने कुरा टुङ्गो गर्न सकिन्छ। जस्तो हरेक 28 दिनमा महिनावारी हुनुलाई महिनावारी चक्र नियमित भएको भनेर बुझिन्छ। अनि कसैमा चाहिँ 28, कसै कसैमा 30 वा कसैमा 32 दिनभित्र पनि महिनावारी हुन सक्छ। यसलाई पनि नियमित महिनावारी भनेर भनिन्छ। यसरी महिनावारी चक्र नियमित छ भने कुन दिन शारीरिक सम्पर्क गर्दा गर्भ रहन्छ ठ्याक्कै थाहा हुन सक्छ है। जसरी महिनावारी चक्र नियमित छ भने अण्ड बन्ने प्रक्रिया महिनावारी भएको 14 दिन अघि अर्थात् 2 हप्ता अघि हुन्छ। त्यसैले महिनावारी भएको 10 देखि 20 दिनभित्रमा यौन सम्पर्क भएमा गर्भ रहने सम्भावना बढी हुन्छ। कुनै पनि अवधिमा गर्भ रहन्छ भन्ने कुरालाई महिनावारी चक्रले एकदमै धेरै असर गर्छ।
भनेको अर्थ नियमित महिनावारी भएको अवस्थामा मात्र गर्भ कुन समयमा रहन्छ भन्ने कुराको टुङ्गो हुन्छ। यदि महिनावारी नियमित छैन भने गर्भ रहने भन्ने कुराको पनि टुङ्गो हुँदैन। गर्भ रहे नरहेको कुरा यौन सम्पर्क अघि अण्ड र वीर्यको निषेचन भएको 7 दिनभित्र नै गर्भ रहे नरहेको कुरा थाहा हुन्छ। तर कहिलेकाहीँ ढिला निषेचन भयो भने चाहिँ 1-2 हप्तासम्ममा गर्भ रहे नरहेको थाहा हुन्छ। त्यसो भए गर्भ रहेको लक्षण कस्तो हुन्छ त? गर्भ रहेमा सबैभन्दा पहिला देखिने लक्षण भनेको महिनावारी नहुने नै हो। गर्भ रहेपछि महिलाको शरीरमा बिटा एसिड हर्मोन बढ्दै जान्छ र वान्ता हुने, तल्लो पेट दुख्ने जस्ता लक्षणहरू देखा पर्दछन्। अनियमित महिनावारीमा गर्भको टुङ्गो हुँदैन। महिनावारी गडबड वा अनियमित भएको अवस्थामा भने कुन अवधिमा यौन सम्पर्क गर्दा गर्भ रहन्छ भन्ने कुराको टुङ्गो हुँदैन। महिनावारी गडबड हुनेहरूमा धेरै प्रयास गर्दा पनि गर्भ नरहने समस्याहरू पनि देखिएको हुन्छ। त्यस्तो भएको खण्डमा के कारणले महिनावारी गडबड भएको हो त्यसको उपचारतर्फ लाग्नुपर्छ। त्यसपछि समस्या समाधान हुन्छ र चिकित्सकले महिनावारी नियमित हुने औषधि पनि दिन्छन्। महिनावारी नियमित भएपछि मात्रै कुन समयमा गर्भ रहन्छ भन्ने कुराको टुङ्गो लगाउन सकिन्छ। महिनावारीमा यौन सम्पर्क र गर्भको सम्भावना। केहीलाई महिनावारीका बेला यौन सम्पर्क गर्दा पनि गर्भ रहने सम्भावना हुन्छ। जसको महिनावारी नियमित छैन, ढिलो ओभुलेसन हुन्छ भने त्यस्तो व्यक्तिलाई महिनावारीको बेला सम्बन्ध राख्दा पनि गर्भ रहन सक्दछ। सामान्यतया अण्ड 24देखि 48 घण्टासम्म सक्रिय हुन्छ भने वीर्य 48देखि 72 घण्टासम्म सक्रिय हुन्छ। जसले केही महिलाको महिनावारी गडबड हुन्छ, उनीहरूको अन्डा ढिलो अथवा छिटो बन्यो भने महिनावारीको समयमा सम्पर्क भयो भने गर्भधारण हुने सम्भावना हुन्छ। त्यसो भए गर्भधारणको सही समय, गर्भधारणका लागि सबैभन्दा सही समय महिनावारी भएको 14 दिन अघि हो। किनकि महिनावारी भएको 14 दिन अघि अन्डा बन्छ र त्यसको समयमा सम्पर्क हुँदा अन्ड र वीर्य मिलेर निषेचन हुन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई खास गरी महिनावारीको कति दिनपछि शारीरिक सम्पर्क गर्दा गर्भ रहन सक्छ त भन्ने विषयवस्तुमा यो हेल्थ टिप्स प्रस्तुत गर्यौँ। छोटो, अत्यन्त महत्त्वपूर्ण, धेरै व्यक्तिहरूलाई कन्फ्युजन भएको विषय पनि हो यो र चिकित्सककोमा तपाईँ निरन्तर गइरहनु भएको छ भने, महिनावारी गडबड भइरहेको छ भने यो कुरा तपाईँहरूलाई चिकित्सकले पनि, डाक्टरले पनि भन्नुहुन्छ। त्यसकारण यो सामान्य लाग्ने तर अत्यन्त महत्त्वपूर्ण यो कुरा हामीले आज यहाँहरूलाई प्रस्तुत गर्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को कस्तो खालको हेल्थ टिप्स तपाईँलाई चाहिएको छ, कुन रोगसँग सम्बन्धित हेल्थ टिप्स हेर्न पाए हुन्थ्यो, जान्न पाए हुन्थ्यो, बुझ्न पाए हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवश्य पनि हामी ती हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। समाचारपाटी.कमका अन्य उत्पादनहरू, समाचारपाटी.कममा दैनिक रूपमा न्युजहरू आउँछ, समाचारपाटी हेल्थमा हेल्थ टिप्सहरू आउँछ, त्यस्तै गरी अन्य अन्य च्यानलहरू पनि छन्, समाचारपाटी न्युजमा अरू न्युजहरू पनि आउँछ, त्यो पनि हेर्दै गर्नुहोला र हामीलाई सधैँभरि सल्लाह सुझाव पनि दिइरहनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। नमस्कार।